नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। निर्देशक हेमराज विशीको नयाँ चलचित्रमा अहिलेका स्टार नायक प्रदीप अनुबन्धित। चलचित्र इन्टु मिन्टुको सक्सेस पार्टीमा चलचित्र I'm 21 को निर्माण घोषणा। भोलिबाट प्रदर्शन हुँदै चलचित्र छिरिङ, फेरि सर्यो चलचित्र ड्रिम गर्लको प्रदर्शनी मिति। दर्शकवृन्द, बीएम चलचित्र समाचार अब विस्तारमा। निर्देशक हेमराज विशीको निर्देशनमा निर्माण हुन लागेको एक रोमान्टिक कमेडी चलचित्रमा चलचित्र प्रेमगीत र लिलीबिली जस्ता सफल चलचित्रहरूमा अभिनय गरे पश्चात स्टार नायकको उपाधि पाउन सफल नायक प्रदीप खड्कालाई अनुबन्धित गरेको छ। यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
चलचित्र प्रेमगीत, प्रेमगीत 2 र लिलीबिली जस्ता सफल चलचित्रहरूमा अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा आफूलाई स्टार नायकको उपाधि दिलाउन सफल अहिलेका स्टार नायक प्रदीप खड्कालाई निर्देशक हेमराज विशीको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा अनुबन्धित गरिएको स्रोतले बताएको छ। अहिलेका अर्का सुपरस्टार नायक अनमोल केसीलाई चलचित्र होस्टेल मार्फत नेपाली रजतपटमा डेब्यू गराएका निर्देशक हेमराज विशीले निर्माण गर्न लागेको उक्त रोमान्टिक जनराको चलचित्रमा नायक प्रदीप खड्कालाई अभिनय गराउन केही दिन अगाडि मात्र निर्देशक र नायकबीच कागजी सम्झौता भएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार आउँदो शुक्रबारबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र लभ स्टेशनमा व्यस्त हुन लागेका प्रदीपलाई अनुबन्धित गरिएको उक्त चलचित्रको अधिकांश छायाङ्कन फ्रान्समा हुने र उक्त चलचित्रमा प्रदीपको अपोजिटका लागि अहिलेकी चर्चित र व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कुरा भइरहेको पनि बताइएको छ। निर्देशक विशीले बताए अनुसार वैशाखबाट फ्लोरमा जाने तयारी भइरहेको उक्त चलचित्रको नाम भने खुलाउन चाहेन। निर्देशक विशीका अनुसार अहिले उक्त चलचित्र सुरुवात चरणमा रहेकोले चलचित्रको बारेमा केही भन्न नमिल्ने बताएका छन्। साथै अहिले उक्त चलचित्रको स्क्रिप्ट फाइनल गर्ने काम भइरहेको पनि बताइएको छ।
नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गरेको उपलक्ष्यमा आयोजना गरेको सक्सेस पार्टीमा चलचित्र इन्टु मिन्टुको निर्माण टिमले अर्को नयाँ चलचित्र I'm 21 को निर्माण घोषणा गरेका छन्। दर्शकबिन, यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
नेपाली चलचित्रको बजारमा एकपछि अर्को गर्दै नयाँ नयाँ चलचित्रहरूको निर्माण घोषणा भइरहेको समयमा यही हुलमा चलचित्र I'm 21 अर्थात् म 21 वर्षको पनि घोषणा गरिएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र इन्टु मिन्टु लन्डनमाले प्रदर्शनको दिनदेखि नै घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सुखद व्यापार गरेको अवसरमा बुधबार राजधानीको ठमेलमा रहेको एक बारमा सक्सेस पार्टीको आयोजना गर्दै उक्त चलचित्रको निर्माण टिमले उक्त नयाँ चलचित्र I'm 21 अर्थात् म 21 वर्षको घोषणा गरेका हुन्। चलचित्र I'm 21 को बारेमा निर्माण टिमले अन्य जानकारी नदिए तापनि उक्त चलचित्रमा इन्टु मिन्टु लन्डनमाका नायक धीरज मगरलाई प्रमुख भूमिकामा देख्न पाइने प्रबल सम्भावना रहेको पनि चलचित्र इन्टु मिन्टुकी निर्देशक रेनेसा बान्तबराईले बताएकी छिन्। साथै समाचार स्रोतका अनुसार नवनायक धीरजसँग चलचित्र इन्टु मिन्टुको निर्माण टिमले दुई चलचित्रको लागि सम्झौता गरिसकेको पनि बताइएको छ। साथै चलचित्रका निर्माता प्रज्वल शमशेर जबराले बताए अनुसार नयाँ चलचित्र I'm 21लाई इन्टु मिन्टुकी निर्देशक रेनेसाले निर्देशन गर्ने वा नगर्ने कुरामा केही दिनपछि एक औपचारिक कार्यक्रम गर्दै जानकारी दिइने पनि बताएका छन्। इन्टु मिन्टु लन्डनमाको सक्सेस पार्टीमा निर्माता प्रज्वल, निर्देशक रेनेसासँगै अभिनेता द्वय धीरज र शाहरुख ताम्राकारको उपस्थित रहे पनि नायिका साम्राज्ञी भने अनुपस्थित रहेकी थिइन्।
पुनः स्वागत छ दर्शकबिन बीएम न्युजमा। एक महिलाको दुई श्रीमान भएकी एक युवतीले गर्नु परेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वमाथि केन्द्रित रहेर निर्माण भएको उक्त चलचित्र छिरिङ भोलि असोज 12 गते शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। जुन चलचित्रको प्रिमियर आज साँझ राजधानीको जय नेपाल हलमा आयोजना गरिँदैछ। एक रिपोर्ट।
नेपाली चलचित्रको बजारमा भोलि असोज 12 गतेबाट चलचित्र छिरिङ प्रदर्शनमा आउँदैछ। यति बेला नेपाली चलचित्रको बजारमा चर्चाको विषय बनिरहेको गायक यश कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले चलचित्र विकास बोर्डबाट PG certificate पाएको छ। चलचित्रमा समावेश गीत, संगीत र ट्रेलरको साथसाथै चलचित्रको विषयवस्तु एक महिलाको दुई श्रीमान भएकी एक युवतीले गर्नुपरेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वमाथि केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रमा गायक यश कुमार, निमा रुम्बा, नव अभिनेत्री कामना भुजेल लगायतको मुख्य अभिनय रहेको छ। साथै चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि उक्त चलचित्रका निर्माण पक्षले सार्वजनिक गरेको बोलो बोलो पाखाहरू माया तिमीले त चलचित्रको ट्रेलर र अरुणा लामा र रुद्र गुरुङले गाएको कालजयी गीत एकान्छाको नयाँ भर्सन गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ। साथै सुनिल माथेमा प्रधान, आइपी दर्नाल र नवीन बुढाथोकीको निर्माणमा निर्मित चलचित्र छिरिङको आज साँझ राजधानी स्थित जय नेपाल हलमा प्रिमियर सोको कार्यक्रम पनि राखिएको छ। गायक तथा निर्देशक एस कुमार र याम थापाको लेखन, मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको उक्त चलचित्रप्रति नेपाली चलचित्र प्रेमी दर्शकहरूको बढी झुकाव रहेको पाइएको छ।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण।
बुद्धलाई बाँदर बनायौ तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
चलचित्र ड्रिम गर्लको फेरि प्रदर्शनी मिति सरेको छ। निर्देशक ऋषिराज आचार्यको निर्देशन निर्माण भएको उक्त चलचित्रमा नायक आकाश श्रेष्ठ र नायिका आसमा गिरीको मुख्य भूमिका रहेको छ। एक रिपोर्ट।
चलचित्र रामकहानीका नायक आकाश श्रेष्ठ, आसमा गिरी, चर्चित हास्य कलाकार विल्सन विक्रम राई, अभिनेता सरोज खनाल, अर्जुन श्रेष्ठ, कलाकार शिशिर भण्डारी, पूजा पराजुली, निर्मल शर्मा, लक्ष्मी गिरी, रश्मि भट्ट, सुवीर पण्डित लगायतको अभिनय रहेको चलचित्र ड्रिम गर्लको प्रदर्शनी मिति केही पर सरेको छ। यसअघि सुरुमा गएको असार 29 गतेलाई प्रदर्शनी मिति तय गरिएकोमा त्यसपछि फेरि उक्त मितिबाट सर्दै असोज 19 गतेलाई प्रदर्शनी मिति तय गरिएको थियो। फेरि उक्त मितिबाट निर्माण पक्षले उक्त चलचित्रको प्रदर्शनी मिति 19बाट सारेर मङ्सिर 7 गतेलाई तय गरेको छ। चलचित्रका निर्देशक ऋषिराज आचार्यका अनुसार असोज 19 गतेबाट चलचित्रको प्रदर्शनी मिति सर्नुमा नायक आकाश अभिनीत चलचित्र रामकहानी प्रदर्शनमा आए लगत्तै उक्त चलचित्र प्रदर्शनमा आउँदा व्यापारमा असर पर्ने कुरालाई मध्यनजर गर्दै चलचित्र ड्रिमगर्लको प्रदर्शनी मिति हेरफेर गरिएको बताएका छन्। आरबी मुभिजको ब्यानरमा निर्माण भएको उक्त चलचित्रका निर्मातामा निर्देशक ऋषिराज आचार्य, अर्जुन शर्मा र रामेश्वर धिताल रहेका छन्। काठमाडौँ, मुस्ताङ तथा थाइल्यान्डका विभिन्न स्थानमा छायाङ्कन गरिएको उक्त चलचित्रका सहनिर्मातामा दक्षिण भारतको reel and real cinema company रहेको छ। राहुल राईको छायाङ्कन रहेको चलचित्र ड्रिम गर्लमा अर्जुन पोखरेलको संगीत, गम्भीर विष्टको नृत्य र नवीन निरौलाको सम्पादन रहेको छ।
दर्शकबिन, अब यहाँहरू सामु राख्न गइरहेका छौँ भोलि असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको गायक एस कुमार एन्ड टिमको निर्देशनमा निर्मित चलचित्र छिरिङको यो मिठो गीतका साथ हाल प्रदर्शन भइरहेका केही चलचित्रका गीत तथा ट्रेलर।
बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू। बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू किन होला हिजो आज एकातिर अन्तै जान्छ मन, नौलो लाग्छ किन आज आफ्नै र नभन। बोल बोल। पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। हो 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 हो। पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। के हुन हो हिजो आज झन्झनाउँछ तन, बितेछ कि भन साथी मेरो बालापन। बोल बोल।
हस्त दर्शकवृन्द, आजको लागि बीएम न्युज यति नै। यहाँहरूबाट बिदा लिनु अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। निर्देशक हेमराज विशीको नयाँ चलचित्रमा अहिलेका स्टार नायक प्रदीप अनुबन्धित। चलचित्र इन्टु मिन्टुको सक्सेस पार्टीमा चलचित्र I'm 21 को निर्माण घोषणा। भोलिबाट प्रदर्शन हुँदै चलचित्र छिरिङ। फेरि सर्यो चलचित्र ड्रिम गर्लको प्रदर्शनी मिति।